बुझ्न पनि खोज्दैन, हैन? अनि यसको विरुद्धमा चाहिँ लागिरहेको छ सारा संसार नै, हैन? अँधेरो र उज्यालो कहिले पनि मिल्दैन भने जस्तै है। अनि तर तपाईँ र मेरो लागि चाहिँ यो अति नै प्यारो पुस्तक है। अनि जसले आज यसलाई च्याते जलाए, आज तिनीहरूलाई नै परमेश्वरले अद्भुत तरिकाले काममा ल्याएको पनि हामी देख्छौँ है। अब जसले हामी पावलको विषयमा सुन्यौँ भने पावल कस्तो थियो? घोर विरोधी व्यक्ति अघि, परमेश्वरलाई मान्ने, प्रभु येशूलाई नमान्ने। जसले प्रभु येशूको बाटोमा हिँड्छ त्यसलाई चाहिँ बाँधी बाँधी कहाँ हाल्ने? जेलखानमा हाल्ने, त्यस्तो अधिकार लिएर हिँड्ने व्यक्ति, जसलाई चाहिँ परमेश्वरले बोलाइहाल्यो। अचम्म तरिका, उसले पनि सोचेकै थिएन म यसरी यस्तो हुन्छु भनेर। र त्यही पावललाई, साउललाई पावल बनाएर परमेश्वरले अचम्मको काम ऊद्वारा गर्नुभयो क्या। अनि उनीहरूले चाहिँ कतिवटा 13वटा पुस्तक लेखे भनेर यहाँ इतिहासले बताउँछ। त यस्तो अद्भुत काम आज त्यही कमजोर दुर्बलहरूलाई उठाएर परमेश्वरले काममा ल्याउने रहेछ हगि। त्यसै कारणले गर्दा आउनुहोस् त यो यर्मियाको पुस्तकमा आउनुहोस् त। कसैले पनि घमण्ड नगरोस् भनेर भन्छ। यर्मिया 9 अध्यायको कतिमा अरे? 23-24।
सजिलो बस न एउटा त्यहीँ।
हजुर,
परमप्रभु यसो भन्नुहुन्छ।
यर्मिया 9 अध्यायको 23 पद 24 पद। भन्नुहोस्।
परमप्रभु यसो भन्नुहुन्छ,
परमप्रभु यसो भन्नुहुन्छ,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
न धनवानले आफ्नो धनमा गर्व गरोस्,
न धनवानले आफ्नो धनमा गर्व गरोस्,
तर जसले गर्व गर्दछ
तर जसले गर्व गर्दछ
उसले मलाई परमप्रभु म नै हुँ,
उसले मलाई परमप्रभु म नै हुँ,
म नै पृथ्वीमा करुणा,
म नै पृथ्वीमा करुणा,
न्याय र धार्मिकताको काम गर्छु भनी
न्याय र धार्मिकताको काम गर्छु भनी
बुझेको र चिनेकोमा
बुझेको र चिनेकोमा गर्व गरोस्,
गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु।
किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
परमप्रभु।
हेर्नुहोस् त, कसैले पनि गर्व गर्ने घमण्ड नगरे हुन्छ भन्ने कुरा चाहिँ बताइन्छ है। अनि त्यही पावलले कति गर्व गर्दै आफ्नो यहुदी धर्ममा भयङ्कर फुत्कार छोड्दै के गरेको थियो, हिँडिरहेको थियो। आउनुहोस् त, त्यो सन्दर्भमा आइहाल्यो, प्रभुको महिमा देखायो। प्रेरितको किताब 9 अध्याय है, त्यहाँ हामी देख्छौँ यी व्यक्ति कस्ता थिए भन्ने कुरा। अचम्म तरिकाले प्रभुले साउललाई पावल बनाउनु भयो। आज त्यही परमेश्वर हुनुहुन्छ, आज हामीलाई पनि बचाउनु होला। ल, 1 देखि हामी पढ्छौँ, कति पदसम्म पढौँ भन्दा 5 पदसम्म। कसैले पढिदिनुहोस् ल।
तर साउल अझै पनि
साउल अझै पनि,
प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए।
हजुर, हेर्नुहोस् त एकछिन है, एकछिन यहाँ यो बुझिहाल्नुभयो। प्रेरित 9 को 1 पद, प्रभुका चेलाहरूको विरुद्धमा चाहिँ यसलाई भयङ्कर धम्की दिँदै यहाँ हिँडिरहेको हामी देख्छौँ। अनि के गरे अरे? हत्याको फुत्कार छोड्दै महापूजारी कहाँ गए, एकदम अधिकार लिनलाई ऊ चाहिँ त्यहाँ गइरहेको हामी देख्छौँ है, एकदम फुत्कार छोड्दै। अनि उसले के गर्छ? अब 2 पद पढिदिनुहोस् त।
र यस पर्वलाई पालन गर्ने
जसले प्रभु येशू ख्रीष्टलाई पालन गर्ने, हजुर
कोही पनि पाएन भने, चाहे पुरुष होऊन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर
हजुर, चाहे पुरुष होस् चाहे स्त्री होस्, तिनीहरूलाई बाँधेर
यरूशलेममा ल्याउन पाऊँ भनेर
यरूशलेममा ल्याउँ पाऊँ भनेर
उनले तिनलाई दमस्कसका सभाघरहरूको निम्ति पत्र
हेर्नुहोस् त, यस्तो प्रकारको एउटा अधिकार लिनलाई, होइन, हामीले पनि प्रचार गर्नु पर्यो भने हामी पनि एउटा अधिकार लिनलाई कहाँ जानुपर्छ? जिल्ला प्रशासन, होइन, यहाँ सिडिओ अफिस छ, होइन, यहाँ अर्को यहाँ हाम्रो इलाका छ, होइन, अनि त्यो सबै पत्रहरू लिएर हामी प्रचार गर्न जान्छौँ नि, होइन, बिना अनुमति हामी जान सक्दैनौँ। त्यस्तै उसले पनि, ऊ पनि कानुनभित्र भएको कारणले गर्दा विरोधी त हो, र पनि उसले कानुनमा रहेर गर्नु पर्यो नि त। अनि त्यसपछि ऊ चाहिँ त्यहाँ महापुजारीहरू कहाँ चाहिँ त्यो अधिकार लिन ऊ गएको हामी देख्छौँ। अनि उसले ल्यायो पनि, है, चाहे त्यो स्त्री होस् चाहे पुरुष हो, है। स्त्रीलाई पक्रिनलाई को चाहिन्छ? स्त्री नै चाहिन्छ नि त, होइन। पुरुषले पक्रियो भने कानुन लाग्छ, है। यसै संसारमा पनि हात हाल्यो भने, है, या छोयो भने, त्यसलाई कानुन लाग्छ, है। यो संसारकै नियम हो, है। तर यहाँ ऊ त यति घमण्डी रहेछ कि चाहे स्त्री हो चाहे पुरुष हो अरे, कसैलाई पनि नछोड्ने व्यक्ति हो कि। तर यहाँ हामी देख्छौँ, अनि ऊ यति फुत्कारको साथमा, यस्तो घमण्डको साथमा लिएर ऊ गइरहेको यहाँ हामी देख्छौँ त अधिकार लिएर।
बाबा
अनि त्यसले के गर्यो? जाँदै थियो। मैले यो घमण्डको विषयमा, कस्तो व्यक्तिलाई चाहिँ प्रभुले ल्याउने रहेछ भन्ने सम्बन्धमा मैले बताउँदैछु।
1, 2, 3, and 4, 5, 6,
अनि के भन्यो 3 पदमा? हजुर,
7, 9,
दमस्कसनिर आइपुगे।
8, 1, 8, 1,
हजुर, हेर्नुहोस् त, एक्कासी ज्योति आयो। उसले त सोचेकै थिएन यो ज्योति आउला भनेर।
अनि 2, 3,
सर्वे सर्व मै नै हो, म जस्तो बुद्धिमानी, म जस्तो ज्ञानी, शास्त्रीमा महाशास्त्री, होइन, सबै विद्वान, महाविद्वान नै थियो, हगि।
1,
कुनै कुरा पनि उसमा घटी कमी थिएन, हगि।
3, 3, 4, 5, होइन, अनि होइन,
उसको जब इतिहास हामीले पढ्यौँ भने ऊ भयङ्कर व्यक्ति थियो, हगि, सब कुरा जाने बुझेको थियो। तर त्यही व्यक्तिलाई आज परमेश्वरले अचम्म तरिकाले घुर्लुक्कै बनाउनु भयो क्या, है।
3, अनि 4,
अनि यहाँ हामी देख्छौँ 4 पद के भयो?
अनि 5, 5।
हेर्नुहोस् त, भयङ्कर व्यक्ति त कहाँ लड्दैछ?
अझै छ,
भुइँमा पो लड्दैछ। हजुर,
अझै
एकदम यसो भन्दै गरेको आवाज सुन्दैछ उसले, सावल, सावल, तिमी मलाई किन सताउँछौ?
अझै छ।
है, सावलको अर्थ नै के हो? एक घमण्डी, है, भयङ्कर घमण्डी। सावल, सावल, सावलको अर्थ के रहेछ? घमण्डी, है। त्यो व्यक्तिलाई चाहिँ जो प्रभु यीशुले माथिबाट ज्योति पठाइकन भन्दै हुनुहुन्छ, तिमी मलाई किन सताउँछौ, है। अनि ऊ त अचम्मै मान्छ। हेर्नुहोस् त 5 पद। अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? प्रभुले भन्नु।